कथा मैले रमेश विकलको कथा संग्रह एउटा बुढो भ्वाइलिन आशाबारीको धुनबाट लिएकी छु। सुरु गरौँ कथा पशुपतिको छाया दर्शन। बिहान सबेरै एक्कासी श्रीमती मेरो कोठाको ढोका खोलेर मेरो अगाडि उभिन आउँदा मेरो कता कता पुगेको मनस्थिति फर्केर आयो। श्रीमती अहिले मेरो अगाडि उभिएकी थिइन्। उनी आज निकै ठाटिएकी थिइन्। उनको जिउढाल त्यति सुपुष्ट त होइन, तर पातलो पातलो एकहोरा आङ्की भए पनि उनी निकै सुकुमारी, सुकसुकाउँदी र निकै आकर्षक देखिन्थिन्। त्यसमाथि उनले आज आफूलाई साधारण प्रसाधनले सजाएकी थिइन्। उनको केराको गुबो झैँ मासुमा टम्म मिलेर बसेको हल्का निलो रङको सारी र त्यसभित्र जिउमा टम्म मिल्ने गरेर बबुचा सूचीकारले सिएको गाढा निलो ब्लाउज थियो। यो सारी उनी आफैले अस्ति धारुवा स्टोरबाट रोजी किनेर ल्याएकी थिइन्। कानमा माछा आकारको कुण्डल झुलिरहेको थियो। यी सबै सुरुचिपूर्ण र साधारण प्रसाधनले उनको मायालाग्दो रूपलाई सुरुचिपूर्ण व्यक्तित्ववाला र अति मिठो बनाएर प्रस्ट्याइदिएको थियो। उनको त्यो मिठो र मोहक रूपमा मेरो आँखा त्यसै त्यसै टाँसिरहेका थिए र त्यसबेला मेरो चेतनाबाट वरिपरिको वातावरणमा रङमङ्गिएको सबै प्रकारको स्वर, तल सडकबाट आउने मोटर र अरू सवारीका नजिकै बजिरहेको रेडियोबाट घन्केको रेडियो नेपालको जीवन सङ्गीत कार्यक्रमको स्वर सबै लुप्त प्राय थिए। त्यसरी मुग्ध आँखाले एकहोरो हेरिरहेको पाएर श्रीमतीको गालाको गोरो छालामा एकदम रगत चढेर आयो। उनका आँखा लज्जाको भावले दबेर मुस्कुराए। उनका सम्पूर्ण अङ्ग के गरौँ र कसो गरौँको संशयमा सकबगाएका देखिए। के त्यसरी खाउला चाहिँ गरेर हेरिरहेको? उनी हडबडाए चाहिँ भइन् अनि त्यसै हडबडाहटमा कोठाबाट बाहिर जाने चेष्टा गर्न लागिन्। पखन एकछिन, एकछिन पखन। म एकदमै भावुक हुन पुगेँ। मेरो भावुकता देखेर उनी पुरै हाँसिदिन् र बाहिरतिर बढ्न लागेको गोडा रोकेर भनिन्, के केटाकेटी जस्तो मान्छे, किन? त्यसै तिम्रो मुख हेरिरहन मन लाग्यो, मैले भने। साँच्चै केटाकेटी, अति लाडै हुनुपर्ने, उनले झन् लाजले गडे झैँ भनिन् अनि मेरो अगाडि आएर उभिरहिन्। मैले केही बेर उनको त्यो दिव्य रूपलाई पिइरहेँ र रेडियोको भल्भ कम गरेँ। अहिले रेडियो नेपालको नेपाली गीतको कार्यक्रममा ताराको मधुरो स्वर आफ्नो प्रियतम कान्छासँग ठट्टै ठट्टामा बैसखेर जान लागेको गुनासोमा फुटिरहेको थियो। म त्यसै लट्ठिए झैँ श्रीमतीको बैसले दब्न खोज्ने प्रस्फोटित सौन्दर्यमा हेरिरहेको थिएँ।
ए कान्छा ठट्टैमा यो वैश जान लाग्यो। ए कान्छा
केही भन्नु छ कि? उनको सङ्कोच र केही भाव खोज्ने चेष्टालाई लक्ष्य गर्दै मैले आखिर सोधिहालेँ। अँ, म पशुपति एकपटक पुगेर आउँ कि भनेको? उनले केही सङ्कोचाएको, हच्केको भावमा भनिन्। शान्ता र सुशीला पनि जाने रे, बोलाउन आएका रहेछन्। उनले आफ्नो वाक्य पुरा गर्न नपाउँदै शान्ता र सुशीला आँधी जस्तै कोठामा पसे। कस्तो भाउजू त, कति बेर लगाएको त्यति निस्कन पनि दुलै अन्माउनु जत्तिकै छ। कति मुख देखाउनु पर्या दाईलाई। दाई पनि रात दिन मुख हेरेर नपुगेर एकछिन छोड्न पनि कति गाह्रो। उनीहरू कोठामा पसेर कोठाका माल सामानलाई यताउति गर्न थाले। श्रीमतीको सङ्कोचले बोझिएको स्थिति र मेरो मुग्धताले वातावरण ज्यादै नै शान्त र लाटो झैँ भएको थियो। तर यी दुई जुम्ल्या झैँ एक रूप एक फेसनमा देखिने केटीहरूको उन्मुक्त प्रवेशले त्यहाँ अनौठो गति ल्याइदियो। मेरो र श्रीमतीको ध्यान आत्माकेन्द्रित अवस्थाबाट उछिटिएर उनीहरूतर्फ गयो। उनीहरू बिना सङ्कोच पुतली झैँ कोठामा मडारिरहेका थिए। यी शान्ता र सुशीला 17-18का चढ्दो उमेरका दिदीबहिनी रूपमा त्यति आकर्षक त होइनन्। कालो कालो रोगन, मुकुले अनुहारभित्र लुकेका चिम्से आँखा। तर यस अनाकर्षक रूपलाई पनि आकर्षक तुल्याउन बाहिरी प्रसाधनको उपयोग गरेका थिए। निर्घातसँग पोतेको पाउडरले उनीहरूको कालो रोगन निलोमा बदलिन खोजेको देखिन्थ्यो। भत्ता खालको ओठमा निर्घात पोतेको लिपस्टिक, कानका जरबुट्टासम्म गाजलको कोष तानेर ठुला गराउन प्रयत्न गरिएका चिम्सा आँखा, तोप्चराको गोडको आकारमा कसेका जुरोले उनीहरूको रूपलाई विचित्र बनाएको थियो। सबैभन्दा उनीहरूपट्टि मानिसको ध्यानलाई तान्ने कुरा के थियो भने यिनीहरूको अनुहार हत्तपत्त छुट्याउन मुस्किल पर्दथ्यो र जहाँ जाँदा पनि जुनसुकै अवस्थामा पनि यी दुई दिदीबहिनी एक जोडा भएर हिँडेको देखिन्थे। एकै जोडा लुगा, एकै जोडा गहना र एकै काठको हावभाव। उनीहरूको बाहिरी रूपको यस्तो वैशिष्ट्य र आँखालाई कुरा गर्दा ज्यादै चञ्चल बनाएर नचाउनु, साना साना कुरामा पनि खित्का छोडेर वरिपरिको वातावरण हल्लाउनु, छोटो परिचयमा नै घनिष्ठतामा पुगेर लहसिनु इत्यादि चञ्चल प्रकृतिले गर्दा यी दुई बहिनी कलेज क्षेत्रमा निकै चर्चाका विषय बनेका थिए। उनीहरू युवक र केटाकेटीका बीचमा टु बटरफ्लाई नामले प्रसिद्ध थिए। यसै कारण भलाद्मी घरका आमाबाबु आफ्नी छोरीहरूलाई सकेसम्म उनीहरूको सङ्गतबाट टाढा रहेको देख्न चाहन्थे। तर पनि ज्यादै नजिकका छिमेकी भएका र मेरी श्रीमतीका दौतरी भएकाले उनीहरूको आवत जावतमा रोक लगाउने अथवा श्रीमतीलाई उनीहरूसँग दोस्ती बढाउन रोक्ने सामर्थ्य ममा थिएन। एक त सभ्यताको नाताले, दोस्रो उनीहरूमाथिको टिक्का टिप्पणीमा 99% मानिसहरूको क्षुद्रताको कारण। त्यसैले श्रीमती बराबर उनीहरूसँग यताउति जाँदा म कुनै बाधा गर्दिन थिएँ। त आज अकस्मात उनीहरू ढाक्न आएका र श्रीमती टामटिममा परेर बाहिर निस्कने सुरसार कसेकी देखेर मलाई आश्चर्य त लागेन, तर अकस्मात आज पशुपति जाने प्रोग्राम किन? किन र पशुपतिमा आज भोज छ र? मैले आधी ठट्टा र आधी जिज्ञासाको कारणले सोधेँ। आच्छा दाई पनि आज शिवरात्रिको दिन कहाँ कहाँबाट त मान्छे धाएर आउँछन्, हामी यहीँ नजिकैको पशुपति जान पनि भोज हुनु र? कस्तो कुरा गर्नुभएको? सुशीलाले भने। अनि मलाई झल्यास मनमा सम्झना भयो, साँच्चै आज त शिवरात्रि अघि शिवजीको जन्मदिन। पशुपतिमा हिन्दुस्तानका कुना कुनाबाट मानिसहरू आउँछन्, ठुलो मेला लाग्दछ, सके त जानु नै पर्ने हो। तर मेरो आँखा अनायासै श्रीमतीका कानमा पुगे। कानमा गिनी गोल्डको दुईवटा कुण्डलहरू झुलिरहेका थिए। मेरो मनमा आशंका उत्पन्न भयो, त्यस्तो मूल्यवान गहना लगाएर यो शिवरात्रिको भिडमा पशुपति जान तम्सेका यी स्वास्नी मानिसहरू। मेरो आँखामा शिवरात्रिको अपार जनसमूह र त्यसको बीचमा कानमा मूल्यवान गहना लगाएका स्वास्नी मानिस नाच्यो। मेरो मन केही हच्कियो। तिमीहरू कानभरि यस्तो सुनको गहना लाएर त्यत्रो भिडमा जान्छौ? होस गर, मैले चेताउने स्वरमा भने। त के बाहिर हिँड्दा बुच्चे कानले जानु? सुशीलाले भने। उही पनि देउता थान जान सबै गहना लगाएरै आउँछन्। देउता थान, पवित्रताको मन्दिर। मलाई भित्रभित्रै खिन्नताको हाँसो उठ्यो। यही विश्वासमा मान्छे कति कति धोका खान्छन्। 2 वर्ष अगाडिको एउटा घटना साकार भएर मेरो मानसमा खेल्न थाल्यो। शिवरात्रिको मेला, बजार खचिखचाउ, घुइँचो, ठेलमठेल। देशी स्थानीय यात्रुहरूभन्दा विदेशी यात्रुहरूको भिडले खुट्टा राख्ने ठाउँै थिएन। नाना रूप, नाना रङ र नाना चरित्रका मानिसहरूको विचित्रको सङ्गम। म त्यस रङ्गी चङ्गी भिडमा त्यसै विचार मिसाएर एकटक हेरिरहेको थिएँ। मेरो कानमा असङ्ख्य कोलाहलको कुनै माने नभएको स्वर ठक्कर खाएर फर्किरहेको थियो। अगाडि भव्य मन्दिर, त्यसका ढोकामा असङ्ख्य भिड, त्यहाँ रूप दर्शनार्थी यात्रुहरू पनि थिए। यात्रुभन्दा प्रष्ट ती यात्रुको हिफाजतको खातिरमा हातमा डन्डा लिएर भिड कन्ट्रोल गरिरहेका पुलिसहरू। हजुर जुत्ता हेरिदिउँ? एउटा 12-13 वर्षको केटो मेरो तिघ्रामा टाँसिएर उभिएको थियो र म उसँग नै आफ्नो जुत्ता राखेर पशुपति दर्शन गर्न जान अनुरोध, भनौँ एक किसिमको याचना नै गरिरहेको थियो।
पशुपतिको मन्दिर हाम्रो निम्ति पवित्र र अध्यात्म चिन्तनको वातावरण दिने एउटा महत्त्वपूर्ण मन्दिर छ। यो हाम्रो धार्मिक र सामाजिक परम्परामा सर्वोच्च स्थान राख्छ। त्यसैले हामीले यस पवित्र ठाउँमा भित्र पस्दा आफ्नो शरीर शुद्ध राखेर पस्नु ज्यादै आवश्यक नियम छ। चाहे त्यहाँभित्र पसेपछि अर्कोले नदेख्ने गरेर जेसुकै गर, चोर, ढाँट, व्यभिचार गर, कसले खोज्ने? त्यसैले त्यसभित्र पस्दा छालाको जुत्ता लगाएर पस्नु अपराध हुन्छ। जुत्ता फुकाल्नै पर्छ। अनि जुत्ताको हेरचाह गर्ने मानिसको पनि त्यहाँ कम्ती छैन, किनभने यहाँ जति जुत्ता हराउने ठाउँ पनि अन्त छैन। उक्त केटोको मागेर खानु बाहेक अर्को एउटा पेसा जुत्ता कुरेर दुई पैसा पाएर खानु पनि भएकाले ऊ कुनै पनि भलाद्मी त्यो पशुपतिको ढोकामा पुग्न साथ अगाडि आइपुग्थ्यो र भन्थ्यो, हजुर जुत्ता म हेरिदिन्छु। जुत्ता ऊ हेरिदिन्थ्यो पनि। उसका अगाडि एक रासै जुत्ता हुन्थे। ऊ यिनै जुत्ताका मालिकहरूसँग 2 पैसा 5 पैसा लिएर एक थुप्रो पैसा बटुल्थ्यो र बिहान बेलुकाको छाक ढाल्दथ्यो अथवा के गर्थ्यो। तर अक्सर पैसा निकै जम्मा भएको बखत ऊ अलि पर उभिएका अथवा मागिरहेका अरू आफ्ना दौतरी केटाहरूसँग भनिरहेको हुन्थ्यो, ए साने, ए लुरे, तैँले कति पारिस्? अनि साने अथवा लुरेले अलि निराशा मिसिएको स्वरमा आफूले धेरै पार्न नसकेको अथवा कसैले पनि नदिएको कुरा जनाए भने ऊ फेरि नौलो आएको भलाद्मीसँग जुत्ता छोड्ने अनुरोध गर्न थाल्दथ्यो। अनि साने अथवा लुरेले अलि निराशा मिसिएको स्वरमा आफूले धेरै पार्न नसकेको अथवा कसैले पनि नदिएको कुरा जनाए भने ऊ फेरि नौलो आएको भलाद्मीसँग जुत्ता छोड्ने अनुरोध गर्न थाल्थ्यो। अथवा भर्खर मोटरबाट उत्रेको लखीराम मडवारीको बडो भुँडीको मुनि पुगेर कुनै कुरा बोकेर भित्र लगिदिने अथवा केही दिने याचना गर्दथ्यो। साउजी, हामीले केही नै नखाएका, 4 पैसा दिजेन। होइन र खल्तीमा चाहे जति पैसा छ भने ऊ उनीहरूलाई हाँक दिन्थ्यो, यी मसँग त यति छ, जान्छस् तिमीहरूलाई काट पारिदिन्छु। यो केटो मेरो पनि नियमित साउ भएको थियो। म पशुपतिको ढोकामा पुगेपछि खुर्र दगुरेर मेरो अगाडि आइपुग्थ्यो र ऊभन्दा पहिले कुनै अर्को केटोले मेरो जुत्ता क्याप्चर गरेको अथवा लगेको रहेछ भने ऊ तत्कालै त्यसमाथि झम्टा दिइहाल्थ्यो। छड साले, हाम्रो मालिकको जुत्ता हामी हेर्छौँ, हगि मालिक? होइन त? उसको अनुहारमा हेरेर त्यति बेला मलाई हाँसो उठ्थ्यो, किनभने चुस्स परेको अनुहार, साना साना एक नम्बरका टट्टु आँखा, सानो निधार, छरितो जिउ, त्यति बेला त्यो धूर्त बिरालो चाहिँ लाग्थ्यो। म मनमा नै हाँसेर उसको झापड खाने ठिटोतिर हेर्थेँ। त्यो दयनीय आँखाले मेरो निष्पक्ष न्यायको भरोसामा मेरो मुखमा हेरिरहेको हुन्थ्यो। तर मसँग सुसेको हो, मैले उनीहरूको साथी साथीमा बोलाउँदा उसको नाम सुसे भनेर सुनेको थिएँ। कुन आत्मीयताको सम्बन्ध स्थापित भएको थियो कुन्नी, मेरो निष्पक्ष न्यायले निष्पक्ष हुने आँट गर्न सक्दैनथ्यो। म मुसुक्क हाँसेर उसको गालामा प्याट्ट हिर्काइदिन्थेँ। उसको निम्ति यो प्याट्ट हिर्काइ नै आफ्नो जितबाजीको फैसला हुन्थ्यो। अनि ऊ छाती फुलाएर आफ्नो साथीको अनुहारमा बडो हीन आँखाले हेर्थ्यो। त ऊ मेरो अगाडि आएर उभिन साथ मेरा मनमा कता कता एउटा परितृप्तिको लहर दौडेको मैले अनुभव गरेँ। अनि बडो हँसिलो आँखामा प्रश्न गरेर मैले उसलाई हेरेँ, कसो त, सन्चै छ? आज कति मारियो त? तर त्यस दिन मेरो भित्र जाने नियत थिएन, त्यसैले जुत्ता फुकाल्ने त प्रश्नै उठ्दैन थियो। तर जे होस्, आसामी भएपछि साउको ब्याज त दिनै पर्थ्यो। मैले खल्तीबाट 5 पैसा झिकेर उतिर बढाउँदै भने, आज म भित्र जान्न। तर अप्रत्याशित व्यवहार जुन त्यति बेला त्यस ठिटोले देखायो, त्यसले गर्दा मलाई घोर आश्चर्यमा पारिदियो। त्यस माग्ने केटोले मैले दिएको पैसा लिन मन्जुर गरेन। भइगयो मालिक, मसँग धेरै पैसा छ, उसले भन्यो र अनौठो आँखाले मतिर हेर्दै ऊ पशुपतिभित्र दगुर्यो। म पनि पशुपतिको त्यो मेलाको अपार जनसमूह र तिनीहरूको अनेक विचित्रतामाथि गौर गर्दै बजारतिर लागेँ। बजारमा मालसामान खचिखचाउ थिए। अनेक चित्र विचित्रका फेसन खचाखच थिए। तर मेरो भित्र यी दुवै कुरादेखि अरुचि थिए, किनभने यी दुवै नक्कली थिए। म आँखालाई सबै वस्तुको निरीक्षण गराउँदै अघि बढ्दै थिएँ। एउटा पन्जाबी सिखको नक्कली पसलनिर पुगेपछि अकस्मात सम्झना भयो, श्रीमतीले एउटा औँठी ल्याइदिनु भनेकी छन्। मलाई झनक्क रिस उठेर आयो, यी आइमाईका जात पनि किन यस्ता नक्कली मालमा पनि मर्न खोज्ने।
तर जे होस्, नौली श्रीमतीको सानो फरमाइस, म पसलतिर बढेँ। त्यहाँ सबैभन्दा राम्रो देखिने एउटा औँठी छानेर मोल गरेर पैसा दिन पाइन्टको पछाडि बगलीमा के छामेको थिएँ, मेरो सातो पुत्लो उड्यो। पाइन्टको बगलीबाट 200 रुपियाँ सहितको पर्स गायब थियो। ओह, मेरो हात खुट्टा त्यसै गलेर आएझैँ भयो। हिजो भर्खर ड्राफ्ट साटेर ल्याएको त्यो रुपैयाँ श्रीमतीले राख्न माग्दा त्यसै आलटाल गरेर दिएको थिइनँ। तर अब यो जनसमुद्रको महावेलमा कहाँ म खोज्न भौतार्यौँ। हे पशुपतिनाथ, तिम्रो मन्दिरमा श्रद्धाले आउने भक्तको के यही दुर्गति गराउने तिम्रो शास्त्रमा लेखिएको छ? कहाँ खोज्ने? कुनै एउटा सानो संस्थासम्म पनि छैन। म त्यसै छटपटाएँ। तर अँध्यारामा जुनकेरीको रूपको एउटा आशा के थियो भने मेरो त्यस पर्सको गुप्ती खण्डमा मेरो सानो फोटो थियो, जो मेलो नपाउने मानिसले पत्ता लगाउन सक्दैन थियो। कदाचित हात लागि पो हाल्छ कि त। म सरासर त्यो मेला पुलिसको थानामा पुगेँ र आफ्नो नाम विवरण सबै लेखाएँ। मलाई कुनै विश्वास त थिएन, तर पुलिसले हामी 1-2 घन्टाभित्रमा यो पत्ता लगाउँछौँ, तपाईँ यहीँ बस्नुहोस् भनेकोले म पनि मनमा नाना तर्क वितर्क गर्दै त्यहीँ बसिरहेँ। नभन्दै 1 घन्टा पनि पुग्न नपाउँदै टाढाबाट मेरो पर्स खोज्ने काममा खटिएको सिआइडी इन्सपेक्टर र केही कन्स्टेबल केही केटाहरूको कठालो समातेर आउन लागेका थिए। उनीहरूको पछाडि एक हुल मान्छे ग्वार ग्वार्ती आइरहेका थिए। मेरो मन आशाले एकदमै उत्तेजित भयो। मलाई अरू भिड र ती समातिएका केटाहरूतिर हेर्ने फुर्सद नै भएन। हतासिएर म इन्सपेक्टरतिर गएर आतुर आवाजमा सोधेँ, आयो इन्सपेक्टर साहेब, तपाईँको पर्स यही हो? इन्सपेक्टरले एउटा पर्स मतिर बढाएर भने। मैले आतुरमा त्यो पर्स लिएर जाँचेँ। त्यो मेरै पर्स थियो। कसले लिएको रहेछ? पर्सतिरबाट आश्वस्त भएर अब मलाई चोर चिन्ने जिज्ञासा मनमा उठेको थियो। मेरो प्रश्नमा केटाहरूको पछाडि मुख लुकाएर बसेको एउटा केटोलाई निर्दयता साथ लछारेर इन्सपेक्टरले भने, यी यही बदमास हो। मेरो आश्चर्य चरममा पुग्यो। मेरो अगाडि कालो निलो मुख लगाएको सुसे कोसे मुन्टो लगाएर उभिएको थियो। सुसे त? मेरो मुखबाट अनाशय निस्कियो। पुलिस र अरू मेरो मुख आश्चर्यले हेर्न थाले। मेरो मनमा अपार पीडा भइरहेको थियो। किन हो कुन्नी? सायद मेरो विश्वास र आत्मीयतामाथि यस घटनाले जबरजस्ती चोट पुर्याएको थियो। यसलाई चिन्नु भएको छ? पुलिस अधिकारीले सोधे। तर मलाई जवाफ दिने मन नै भएन। लैजाए तेरो बाजेलाई मुन्ट्याएर, अफिसरले कन्स्टेबललाई हराए। कन्स्टेबलले सुसेको गालामा खस्रेको हातले जबरजस्ती एक बाघे पन्जा जमायो। यस अभागी केटोको आँखाबाट तरक्क आँसु काडियो। मेरो मन नराम्रोसँग चर्कियो। इन्सपेक्टर साहेब, मैले हच्किँदै भने, मेरो माल पाइनाले यसलाई छोडिदिए केही आपत्ति छ? मेरो कुराले पुलिस लगायत सबै मानिस आश्चर्यले मूढ भएका देखिए। उनीहरू क्वार क्वार्ती मेरो अनुहार हेर्न थाले। सुसेले किन यस्तो गर्यो म आफै बुझ्दिनँ, मैले भने। यो यस्तो मान्छे त होइन। तपाईँ बदमासहरूलाई चिन्नुहुन्न, हामी त एक एक चिन्छौँ यी बदमास, पुलिस इन्सपेक्टरले भने र फेरि झापड सुसेको गालामा बज्यो। यसपटक सुसेले थाम्न सकेन, रोइदियो। मेरो मनमा घोर द्वन्द्व चल्यो। एकातिर कानुन, अर्कोतिर भावना। तर जे होस् भन्छुन् र कानुनी कारवाही गरेर आफ्नै जिम्मेवारीमा मैले सुसेलाई छुटाएँ। पुलिसको पन्जाबाट छुट्न साथ सुसे अघिकै जस्तो धूर्त र चपरचण्ड देखियो। ऊ मेरो मुख पनि नहेरी एकातिर उफ्रेर भाग्न लागेको थियो। मैले उसलाई बोलाएँ, सुसे। ऊ एकदम झस्कियो र रुझेको बिरालो झैँ टुसुक्क मनिर आयो। तैँले किन यस्तो गरेको? मैले उसको काँधमा हात राखेर सोधेँ, तर ऊ बोलेन। मलाई मनमा नै दया लाग्यो। सायद कुनै व्यवस्थाले नै यस कलिलो केटोलाई यस्तो गरायो होला। सायद यसकी आमा मरणान्त परेकी होली। सायद बाबुको अवस्था खराब होला। सायद। के आमा बिरामी छ? मैले सोधेँ। ऊ बोलेन। के बाबुलाई साउले पक्रियो? मैले फेरि सोधेँ। ऊ अझ मौन थियो। मलाई झनक्क झोक चल्यो। त किन उसले यस्तो नीच काम गर्यो? 2-4 रुपैयाँ मसँग नै मागेको भए पनि त म दिन्थेँ नि। तर मैले कति खोतल्दा पनि ऊ काठको मुडो जस्तै अविचलित स्थिर र मौन रह्यो। एकपटक त मैले तँलाई झ्यालखाना जानबाट बचाएँ, तर अबदेखि यस्तो गरिस् भने म आफै तँलाई पुलिस कहाँ बुझाइदिन्छु। बरु खान नपाए जुत्ता कुर्नु, जुत्तामा पालिस गर्नु। मैले नाना उपदेश दिएर उसलाई छोडिदिएँ। मेरो हातबाट फुस्किन साथ ऊ उफ्रिँदै भिडमा गायब भयो। शिवरात्रिको मेला 7-8 दिन चल्छ। मेरो सधैँदेखिको यस मेलामा विशेष गहिरो रस छ। त्यसैले यो 7-8 दिन म करिब करिब प्रत्येक दिन भने जस्तो पशुपति पुगिहाल्छु। त्यहाँ विशेष काम त केही होइन, पशुपतिको भव्य मन्दिर र मेला भर्न आएका विचित्र विचित्र नरनारीको भिडलाई निरुद्देश्य हेरिरहनु मलाई मजा लाग्छ। त्यहाँ गतिशील भएका विभिन्न खालका चरित्र, स्वभाव र पहिरनले मेरो मनमा कल्पना र भावनाको सृजना गरिदिन्छ। तर सुसेसँगको त्यस घटनाले गर्दा मलाई 2-3 दिनसम्म त्यतातिर हेर्ने मन नै भएन। पाइलै सार्न मन लागेन, किनभने त्यसले मेरो भित्र अन्तरात्माको यस्तो कलिलो ठाउँमा चिमोटी दिएको थियो कि यसले कैयौँ दिन नराम्रो दर्द दिइरह्यो। तर तेस्रो दिन मन अलि तुलबुलायो। दोमन दोमन म पशुपति पुगिहालेँ। मेलाको बजार अस्थायी पुलिस थानाको अगाडि पुगेपछि त झन् मन त्यसै नरमाइलो भएर आयो। बजारमा अस्तिको जति साह्रो भिड त थिएन, किनभने विदेशी यात्रुहरू आधीभन्दा बढी फर्किसकेका थिए। तर पनि चहल पहल निकै मात्रामा थियो। मेरो मनमा त्यसै त्यसै के के भावना खेल्न थालेकाले त्यसै उडेको मनले पुलिस थानातिर हेरेर उभिरहेँ। त्यत्तिकैमा आइमाई रोएको कङ्कला शब्दले मेरो ध्यानलाई पशुपतितिरबाट आउने बाटोतिर आकृष्ट गर्यो। एक हुल मानिसहरूको बीचमा एउटी स्वास्नी मानिस छाती पिटी पिटी रुँदै आइरहेकी थिए। उसको एकापट्टिको कानको लोती रक्ताम्य भएको थियो। रगतले उसका जिउको कपडा रङ्गिएको थियो। अनि पुलिसका केही जवानहरूले एउटा केटोको कठालोमा समातेर लछार्दै ल्याइरहेका थिए। उत्सुकतावश भिडलाई पन्छाउँदै म त्यो आइमाईको नजिकै पुगेँ। के रहेछ? एउटा केटोले पशुपतिको ढोकामा त्यस स्वास्नी मानिसको कानको मुन्द्रा लुछेर त्यसको त्यो दुर्गति पारेको रहेछ। मेरो अस्ति मात्रको घटनाले खल्लो पारेको मन यस वर्तमान घटनाले झन उद्विग्न बनाइदियो। स्वास्नी मानिसको मुटु चिर्ने कोलाहलले सबै जम्मा भएका मानिसहरूको सहानुभूति आफूतिर खिचिरहेको थियो। कसले गर्यो? कसले? कुनै बलिया हुँ भन्ने मानिसहरू भिडलाई आफ्नो बलले ठेल्दै घटनाको कार्य र कारणको तहमा पुग्ने मनासयले आफू सबैभन्दा अगाडि आउने चेष्टा गरिरहेका देखिन्थे। मानौ उनीहरू नै यस घटनासँग सम्बन्धित मुख्य न्यायाधीश हुन् र त्यस घटनालाई निरीक्षण गरेर त्यसको सत्य निर्णय दिने अधिकार यत्रो भिडमा केवल उनीहरूलाई नै छ। कुन हो? खै कुन बदमास हो? भिडको कल्याङ मल्याङलाई उछिनेर त्यो स्वर माथि उठ्यो अनि अर्को स्वरले भन्यो, ओह, त्यही चोरको अनुहार परेको बदमास हो, हेर न, देख्दै चोर जस्तो छ। उक्त आवाजको अनुसरण गरेर मेरो आँखा अकस्मात पुलिसले कठालो समातेको त्यस केटोमाथि पर्यो। मेरो मन एकदम ढुक्क भएर फुल्यो। पुलिसको पन्जामा च्यापिएको उक्त कान लुच्ने केटो अरू कोही होइन, त्यही मेरो आत्मीय सुसे थियो। उसको हातमा रगतै रगत थियो। मसँग आँखा झुल्न साथ उसको अनुहार ज्यादै दयनीय भएको देखियो। उसका आँखा एकदमै भरिएर आएको देखिए। मेरो मनमा एउटा नराम्रो चोट पर्यो, तर त्यस चोटमा सहानुभूति भरिएको थियो। चोर वितृष्णाले मलाई वाकवाकी र भाउन्न होला जस्तै भयो। अस्ति मात्र त्यति दया गरेर पुलिसबाट बचाएको, अनेक अमूल्य उपदेशले कान पवित्र गराएको टिटो, नीच केटो। मलाई त्यहाँ एकछिन पनि अड्न मन लागेन। त्यस अधमको मुख हेर्नै मन लागेन। म भिडबाट निस्केर घरतिर लागेँ। म त्यसै शून्य मनले झ्यालमा गएर उभिएँ। तल सडकमा पशुपतितिर जाने लोग्ने मान्छे र स्वास्नी मान्छेको लुडो लागेको थियो। त्यसै भिडको बीचमा शान्ता सुशीलाको चञ्चले आकृतिको साथ मेरी श्रीमतीको सुकसुकाउँदो आकृति टाढा टाढा हुँदै गइरहेको थियो। उनको कानमा नयाँ डिजाइनको सुनको कुण्डल थियो। त्यो हावामा हल्लिरहे झैँ मेरो आँखामा आभास भइरहेथ्यो।